धन्यवाद। कहिलेकाहीँ यसरी आफ्नो डोले पनि ल्याउनुपर्छ।
रुपियाँ त्यो लाग्यो। अनि 300 रुपियाँ काम गरेको 7000 भयो, 100 को यो भयो 7100।
मासु मासु यता अचार अकबरे यताउता गरेर अब खाना चाहिँ खानै पऱ्यो है। ल गाइस दामी भयो है ढालेर अर्को पनि देखाउँछु म। यता पनि भयो यी है। बाँचे भने फर्किन्छु भेट्न छुट्टीमा फेरि। टोइलेट के साह्रो भयो आम्मामा, हेर न भगवान् हेर त यहाँ। हेलो साथीहरू, welcome and welcome back to my channel भाइ भ्लग। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। अनि अहिले चाहिँ म हिँड्दै हिँड्दै कहाँ जाँदैछु भने सफारी खोज्नु। सफारी खोजिसकेपछि चाहिँ सफारीमा चढेर म भान्चोक जान्छु, भान्चोकदेखि गाडीमा चढेर इटरी जान्छु। अहिले चाहिँ सदन रोड आइपुगेँ है, देख्न सक्नुहुनेछ यहाँ सदन रोड। चाहेको बेला सफारी भेटिँदैन साथीहरू, यस्तो गिदी लाग्छ। यत्रो बेर भइसक्यो बसेको है, आएको छैन। यतादेखि मात्रै आउँछ, यतादेखि आउँदैन यार। ठिकै छ, पल्लोपट्टि गएर बस्छु म। एकछिन एकछिन एकछिन, म पनि जान्छु। बा कस्तो नरोकेको यार, एकछिन त। प्याच प्याच, कसैले रोक्नु मन गर्दैन त मलाई, किन हो पैसा दिँदैन भनेर के हो? ल चोर जस्तो देखेको जस्तो छ क्या मलाई, सफारीले रोक्नु मन गर्दैन, कस्तो गिरी यार। पैसा बोकेर हिँडेको छ, पैसा दिँदैन भनेर हो कि के हो? त्यस्तो देख्छ म, चोर जस्तो देख्छ हो होइन है? म कस्तो नरोकेको त्यो अगाडि थिएन होइन, भाग्दै पो रहेछ यार मलाई देखेर। ल अब म भाग्दै पऱ्यो त्यहाँदेखि गाडीमा।
दिदी अगाडि ल्याइदिनु पर्छ जस्तो छ।
ल गाइस, म सफारीबाट उत्रेर अब यहाँ हिँड्दै हिँड्दै जाँदैछु। पूर्व जाने स्ट्यान्ड चाहिँ ऊ तल हुन्छ क्या, त्यहाँ छ बसहरू रोकेको, त्यहाँ गएर म चढ्छु है। यो लाइनको चाहिँ सबै पूर्व जाने हो क्या, तर म यहाँ बस्दिनँ, अलिकति तल गएर चढ्छु अझ पनि। ल बल्ल बल्ल बस पाइसकेर खाली छ, खाली छ। अब एकछिनमा हिँड्छ। जय श्रीराम। यो चाहिँ राम मन्दिर हो है। ल साथीहरू लाग्यो लाग्यो, अब जान्छु टक्क बाइक लिन्छु, बाइक लिएर ससुराली जान्छु है। अनि यो भिडियो चाहिँ फेरि के हो, बाइक लिन्छु एक्कासी के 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 सुनिराख्नु होला। यो चाहिँ के हो भन्दाखेरि तपाईँले हिजोको भिडियो हेर्नु भएको हो भने चाहिँ थाहा हुन्छ, अब हेर्नु भएको छैन भने चाहिँ थाहा हुँदैन साथीहरू है। त्यही हो। तिमी पनि आइपुग्यौँ, देख्न सक्नुहुनेछ, कति राम्रो छ यहाँ यलम्बर राजा। त्यो रातभरि बनेको बाटो अगाडिको भिडियोमा हेर्नु भएको भने चाहिँ थाहा हुन्छ है। राति पानी पर्दा पर्दै बनेको बाटो थियो नि यही हो क्या, हामी आउँदै थियौँ नि त। अनि साथीहरू मेरो बुढीको पार्लर यहाँ पनि तपाईँहरूलाई म देखाउँछु है। यहाँदेखि जाँदैछु म, तपाईँहरूलाई लाइन बाई लाइन देखाउँछु है, हेर्दै गर्नु होला। तपाईँहरूलाई पनि मेकअप गर्नु पार्लरमा आउनु मेरो बुढीको पार्लरमा है। त्यस्तो परेला उखाल्नु, सब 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 गर्नु, कपाल काट्नु। साथीहरू यो जुत्तामा यो टेप किन टालेको भन्नुहुन्छ होला, यसको यो चाहिँ म कुरा एकछिनमा भन्छु है किन टालेको भनेर। साथीहरू यो ढुवाङ छ नि, यो चाहिँ के होला क्या, यो होइन हो यो पोलमा यो ढुवाङहरू छ नि, यो चाहिँ के होला भनिदिनु पऱ्यो यार, के हो यो खास चाहिँ? बिहान पनि भएर होला कि खाली खाली छ है गाडी, पुरै खाली छ। बिहान त के भन्नु 10 बजिसक्यो। इटरी आइपुग्यो, इटरी आइपुग्यो, गोर्खा डिपार्टमेन्ट स्टोर देख्न सक्नुहुनेछ। अब यहाँदेखि थोरै यस्तो घुमेर त्यहाँ पुलदेखि पल्लोपट्टि रोक्छ पूर्व स्ट्यान्ड, त्यहाँ म उत्रिन्छु है। झन् खाली भइसक्यो मान्छे छैन। यो सबैले बाइक आफ्नै गाडी किनेर बिजोग भइसक्यो यस्तो बसहरूको, मान्छे चढ्दैन यार है। आफ्नै गाडी आफ्नै बाइक, अनि कहाँबाट मान्छे चढेपछि यसरी टक्क इटरीदेखि पूर्व जाने बाटो यता मोड्नुपर्छ है। यहाँदेखि चाहिँ टक्कै एउटा खै के पुल भन्नुहुन्छ, त्यो पुल कटेपछि टक्क म तपाईँहरूलाई देखाउँछु ल लोकेसन। ल फाइनली साथीहरू म आइपुगेँ, तर मलाई अलिकति यता उतारिदिनु भयो। हाम्रो पार्लर चाहिँ आउँदाखेरि यहाँ देख्न सक्नुहुनेछ, ए साइसा ब्युटी एकाडेमी मनोकामना डेन्टलको माथिल्लोपट्टि है। अब जान्छु म यहाँदेखि, त्यहाँ बाइक छ कि छैन। ठिक्कै यताबाट आउँदाखेरि त एउटा सानो पुल पर्छ नि, त्यहाँदेखि यही छ क्या, देख्न सक्नुहुनेछ है। ल देख्न सक्नुहुन्छ साथीहरू, मेरो बाइक यहाँ छ।
दिएको नि त बाहिर अनि के पनि छोडिदिएको।
ठिक छु। हिजो आउनु खोजेको कि यहाँ के हो के भयो निन्द्राले गर्दाखेरि। त साथीहरू यहाँ देख्न सक्नुहुन्छ बाइक है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले लोकेसन यहाँ छ। खै चाबी देऊ त ल, कोही आउनु भएको छैन अहिले? आउने टाइम भएको छैन कि नआएको?
अब बिहान फिक्स।
ए म्याम चाहिँ खै?
म्याम त अहिले एकछिन हुनुहुन्छ म्याम।
ए अफ ल त्यहाँदेखि थाकेर आएको छ, अब एकछिन बस्छु साथीहरू, त्यहाँदेखि चाहिँ म फेरि चलिदिन्छु। कहाँ जान्छु ससुराली, त्यति लाज लागिरहेको छ मलाई, के गर्नु के गर्नु भइरहेछ। ए नगर्ने गल्ती गरेको छु हिजो मैले होइन। ल साथीहरू हेलमेट, यो बुढीको हेलमेट फेरि सानो छ क्या, कस्तो गिरे क्या, अब यो लाएर हिँड्नुपर्ने यार, टन टन हुन्छ क्या अनुहार। अब चाबी चाहिँ यहाँ मेडिकलमा छोडिदिएको छु भन्नुभएको छ साथीहरू होइन। अब यहाँदेखि चाहिँ म लागेँ, बाइक त्यहाँ छ, चाबी माग्छु गर्छु है। ल गाइस अब यहाँदेखि लागेँ म। बिचरा मेरो बुढीको बाइक यस्तो छ क्या, के छ भन्दाखेरि यो छ नि यस्तोहरू छ नि, यस्तोहरू चाहिँ सबै फेर्नुपर्ने छ क्या, लास्टै झ्याउ भइरहेको छ होइन। यो कलर पनि गइसकेको छ क्या सबै, त्यही भएर अब चाहिँ म गएको साथीहरू ससुराली यहाँदेखि एकैचोटि है। साथीहरू यो टेप किन टालेको भन्दाखेरि अहिले बिर्सेछु क्या मैले, यो टेप चाहिँ यहाँ किन टालेको भन्दाखेरि यसलाई चाहिँ यसरी उक्काएर होइन, यहाँ क्या गियर लाउने ठाउँमा क्या गियरले हेर्नु नि सबै उयो गरिदिन आँटिसक्यो, च्यातिदिन आँटिसक्यो क्या, गियर हाल्दाखेरि सबै च्यात्न आँट्यो। त्यही भएर यसलाई चाहिँ यहाँदेखि सर्ट यसरी लाउने, यो चाहिँ गियर लाउने ठाउँमा, यो चाहिँ गियर लाउने। ल साथीहरू ठिक्क अहिले चाहिँ यहाँ आइपुगेँ म है। अनि हाम्रो चाहिँ यहाँ वाइफाई 3 दिन भएको रहेछ बिग्रेको होइन। अनि मैले टक्क फोन गरेको छु, अब एकछिनमा आउँछ होला। अनि म चाहिँ अब यहाँ कुरा टाकटुक मिलिसकेको ठाउँमा चाहिँ जान आँटेको थिएँ, फेरि खाना पकाउनु हुने अरे मम्मीले होइन, अनि चामल उयो गर्नुहुँदैछ, सब्जी चाहिँ रहेछ। अनि अब यहाँदेखि म खानासाना खान्छु, त्यसपछि जान्छु है। यहाँको वाइफाई कस्तो यार, घरि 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 अस्तितिर पनि बिग्रिरहेको छ, तर म फोन गरेर बोलाइरहेको थिएँ। अब अहिले त ऊ पनि छैन, म पनि थिइनँ नि त यहाँ, त्यही भएर अनि अलिक समस्या आयो त यहाँ, त्यही भएर म यहाँ नम्बर टिपेर छु। अनि म नभएको बेला नि म बाबाहरूले बोलाउनु हुन्छ नि त। ल वाइफाई बनाउनेहरू पनि आउनुभएको छ, सो त्यहाँ वाइफाई बनाइदिनु हुँदैछ है। खै के भएको छ के भएको छ त्यहाँ बनाइदिनु हुँदैछ। के साह्रो गति बनाउनु पर्ने चाहिँ के हो भन्दाखेरि साथीहरू, ल यहाँको बत्ती खोइ चुट, ए एउटा बत्ती त ए टालिदिएछ, टाले जस्तो, ए टाले चाहिँ बिचरा टाले जस्तै झुन्डिरहेको थियो होइन। बनाउनु पर्ने के के भन्दाखेरि हेर्नु नि सबै पटपट टोकेर यो पनि सबै उकिसकेको छ। अनि सर्भिसिङ पनि हल्का गर्नुपर्ने छ, त्यति साह्रो खासै राम्रो गरिदिएको छैन त्यहाँ होइन। हेर्नु नि काँडा काँडा हल्लिन्छ है, के साह्रो फोहोर आम्मामा, यो पनि यस्तो यसरी हल्लिन्छ हेर्नु नि, सबै बनाउनु पर्ने छ। मासु मासु यता अचार अकबरे यताउता गरेर अब खाना चाहिँ खानै पऱ्यो है, कुखुराको मासु। ल अब खानासाना खान्छु, त्यसपछि म यहाँदेखि हिँड्छु, एकछिन भेट्नुपर्छ है त। ल ओके साथीहरू, म चाहिँ खानासाना खाएर हिँडिसकेँ है। अनि हुन्छ नि त अब हिजोको विषयमा अब कुरासुरा हुन्छ नि त होइन, पर्खिनु भएछ भएछ, अब त्यस्तै भयो, म आउनु पाइनँ, ढिलो भयो, सुतेँ भने होइन। अनि त्यही हो, खानासाना मासु रहेछ राखिदिनु भएको रहेछ, खाना पकाउनु भयो, टक्क खानासाना खाएर चाहिँ म चाहिँ हिँडेँ। अनि यो जङ्गल आएपछि मलाई एकचोटि न एकचोटि त भिडियो खिच्नु मन लाग्छ, मन लाग्छ। कस्तो बबाल छ नि त हौ, हेर्नु हौ हेर्नु, जङ्गलै बबाल क्या यहाँ चाहिँ। ल साथीहरू अब यहाँदेखि म लागेँ ननस्टप, मेरो काम छ धेरै। ल साथीहरू अहिले चाहिँ म यातायात आएको छु है, बेलबुक लियोरी। अब रिनो त गर्नु पऱ्यो, सो देख्न सक्नुहुनेछ। अब यहाँदेखि रिनो सिनो गर्थेँ, त्यसपछि जान्छु, कति टाइम लाग्छ हेरौँ।
दुईटा बिल आउँछ आफूलाई है, त्यो पनि याद राख्नु।
ए यो 6000 त्यो चाहिँ नवीकरण। ए ल यहाँ 6000को, यता 400को, 6400 जम्मा।
6400को बिल लाग्यो। अनि बिमा गर्नुहुन्न भने 300 रुपियाँ त्यो लाग्यो। अनि 300 रुपियाँ काम गरेको 7000 भयो, 100को यो भयो 7100।
ए ओके ओके। साथीहरू 2 घन्टा पर्खिनु पर्ने भयो होइन। अब यहाँ के अरे आज लास्ट दिन पनि रहेछ होइन, त्यही भएर भोलिदेखि त 1 गते आएको, भोलिदेखि त 1 गते लाग्यो, त्यही भएर आज लास्ट दिन भएर 2 घन्टा पर्खिनु पर्ने छ। म बसिरहेको छु, तर शीतल चाहिँ लास्टै शीतल छ है। 4-5 बज्नु आँटिसक्यो साथीहरू है। आमामा पिसाएर अझसम्म भएको छैन, 2 घन्टा भनेको 2 घन्टा पर्खिसक्यो। तर यहाँ टोइलेट आएको के साह्रो भयो आमामा, हेर न यहाँ भगवान्, हेर त यहाँ, त्यता त्यस्तै यतातिर त्यस्तै, कुनामा भोला खाएर लास्टै फोहोर छ यार। सफाइ गर्दैन यस्तो छ, महिनामा एकचोटि त सफाइ, महिनामा होइन हप्तामा दुईचोटि चाहिँ सफा गर्नु गरेको भए त्यस्तो हुँदैन थियो होला। ठिक छ, आफ्नो होइन होइन। ल साथीहरू फाइनली बिल बुक पायो, तर यो चाहिँ भित्र यति नराम्रो छ होइन, यो चाहिँ मैले चाहिँ बाहिरबाट कभर फाल्दै लगाएको हो है, पास गर्यो। तर 5 महिना फेल भइसकेको छ, अब फेरि 7 महिना मात्र, 7 महिना बाँकी छ साथीहरू है। 7 महिना मजाले कुदाउनु पऱ्यो, कर त तिर्नु पऱ्यो, किनभने बाटोमा हिँडेपछि बाटोको पैसा तिरेको हो नि त हामीले त। त्यो बाटो जति छ यो बाटोमा हिँडेको पैसा तिरेको हामीले माखिरी। ल यहाँदेखि अब हामी लाग्छौँ। ल फाइनली मिटर पनि टक्क बनाएर ल्याइसक्यो है। अब हेरौँ अस्तिसम्म देखिराख्नु भएको थियो होला कस्तो थियो मिटर भनेर, अब नम्बरै देखिँदैन थियो क्या, अब चाहिँ दामी देखिन्छ होइन। ल हालिदिइहाल त, ल जोडिहाल त।
भाइ कति टाइम लाग्छ?
अब जाउँ हामी, उसले उयो गरिदिन्छ, यो मिटर हालेर उयो गरिदिन्छ, हामी जानुपर्छ, एकछिनमा आउनु पऱ्यो बाइक लिनुको लागि। जाउँ। यस्तो छ हेर्नु न बा, नाङ्गै हुँदा त बाइक पनि कस्तो देखिन्छ यार।
भाइ त्यो कसैको भिडियो न।
ल ओके साथीहरू, अहिले चाहिँ बेलुका भइरहेको छ है, अनि भात सात पाकिसकेको छ। म तपाईँहरूलाई यहाँ देखाउँछु आज हामीले के खान आँटेको छौँ भन्दाखेरि बँदेलको मासु है। अनि बँदेलको मासु यहाँ केटाहरूले लिएर आएको रहेछ, जे होस् धन्यवाद, कहिलेकाहीँ यसरी आफ्नो डोले पनि ल्याउनुपर्छ।
बे अँधेल अँधेल बँदेल, बे अँधेल अँधेल बँदेल।
अनि यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ बँदेलको मासु है, त्यही भएर दाल चाहिँ पकाउनु बाध्य पऱ्यो। अब बँदेलमा चाहिँ किन झोल हाल्नु भनेर होइन, एकदम नाइस भएको साथीहरू, यस्तो बबाल भएको छ। अब टक्क खाने दुईजना चाहिँ पुरा अब सङ्गीतकार होइन।
आमा कुन गीत हो खास चाहिँ?
खोइ ए कुन गीत पो भयो?
ए गीत गाउनु हुँदैन
कुन गीत पो भयो? कुन गीत पो?
ला, कुन गीत हो?
एकछिन है, कुन गीत पो गाउँछु भनेको थियो?
कुन चाहिँ उयो गीत गाउनु खोजेको? मखमली पछ्यौरीले होला हौ।
अँ, मखमली।
ए
ओए एउटा मात्र बजा, एउटा मात्र रिदम बजाउ त, एउटा मात्र रिदम बजाऊ, नगर त।
होइन होइन, ल ल, म बजाउँछु, छोडिदेऊ। मखमली पछ्यौरीले मुहार छोपेको।
पल्टने जीवन यो थाहा छैन के हुने हो, बाँचे भने फर्किन्छु भेट्न छुट्टीमा फेरि, सानो रेलै चढेर मङ्गला नहेर जाँदैछु, सानो रेलै चढेर। साथीहरू एकदम सर्टकटमा गीत गाएको होइन, अब सबै चाहिँ गीत सुनाउनु हुँदैन, किन भन न अब सुन्नु लागेको भए पो अलिअलि तपाईँहरूको लागि यसो मनोरञ्जनको लागि।
सबैको मेरो जस्तो स्वर कहाँ हुन्छ त?
सो अब चाहिँ हामी चाहिँ खाना खानु लागिरहेको छौँ है। ल हात धोएर आइज केटाहरू। ल साथीहरू बँदेलको मासु यति दामी हुन्छ भन्नाले हामीले अगाडि पनि खाइसकेको थियौँ, मिठो हुन्छ, ठिक छ नि होइन? आँडे पनि बँदेलको स्पेलिङ भन्ने कि
बे अँधेल अँधेल बँदेल, बे अँधेल अँधेल बँदेल, बे अँधेल अँधेल बँदेल।
ल टक्क दामी छ नि होइन।
फेरि बँदेलको चाहिँ खासै बोसोहरू हुँदैन रहेछ कि, तर अब खानासाना खान्छौँ है साथीहरू। अब ल गुड मर्निङ साथीहरू, welcome back. यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। पानी पर्दैछ, म चाहिँ 10 बजे उठिसकेँ, नुहाइ धुवाइ गरेर पनि टक्क किचन जाँदैछु, किनभने अब खानु त पऱ्यो होइन। त्यो खाना पकाउनुको लागि गएको होइन, खानासाना पकाएर खाएर चाहिँ हामी फेरि जानुपर्ने हुन्छ कहाँ, काममा। काम सुरु भइरहेको छ नि त गाइस है। खाना त खानु पऱ्यो है, सो त्यही भएर खाना त्यहाँ पाक्दैछ। बँदेलको मासु है, अगाडि भिडियोमा देख्नु होला, हिजो राति केटाहरूसँग खाएको है, अनि अलिकति उब्रेको थियो, त्यो चाहिँ टक्क पाक्दैछ है। होइन बँदेलको मासु त्यस्तो रहेछ, बोसो चाहिँ खासै हुँदैन रहेछ, मासु मासु तर दामी क्या, एकदम बबाल हुँदो रहेछ। अब टक्क यो खाइसक्ने। आज मेरो चाहिँ बुढीको बाइकको चाहिँ टक्क त्यो स्टिकरहरू चेन्ज गर्नुपर्ने थियो, हिजो सबै सर्भिसिङहरू गरिसकेको थिएँ साथीहरू होइन। तर कस्तो यार पानी पर्दैछ क्या बाहिर, अनि काम पनि जानुपर्ने, हेरौँ के हुन्छ साथीहरू है। साथीहरू खानासाना खाइसक्यो है। अब चाहिँ टक्क म मेरो बुढीको बाइकमा स्टिकर टाल्न जाँदैछु, तर पानी चाहिँ रोकिसक्यो, रोकिरहेछ। अब टालिन्छ कि टालिँदैन हेरौँ, त्यहाँ गएपछि थाहा हुन्छ है। ओके देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पहिला कस्तो थियो भन्नु न, नम्बर उयो थियो नि त होइन, केही देखिँदैन थियो, अहिले चाहिँ दामी भइरहेछ क्या बाइक पनि। ल साथीहरू फाइनली अब म आइपुगिसकेँ स्टिकर टाल्नुको लागि है। यस्तो छ कलर हेर्नु नि, यस्तो कलर हुनुपर्ने, यस्तो कलर छ। घामले घाम पनि यति लागेको छ, यति लागेको छ है। सो अब म यहाँ स्टिकर टाल्छु ओर्छु होइन, 1-1.5 घन्टा त लाग्छ। अनि हाम्रो दाइको स्टिकर आउँछ यहाँ टक्क कहाँ भने यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ लक्ष्मी चोक ठिक्क अगाडि हो है। अब एकैचोटि ल गाइस दामी भयो है टालेर। अर्को पनि देखाउँछु म, यता पनि भयो यी है। अब चाहिँ के हुँदैछ भने साथीहरू, यहाँ कुन टाल्ने भयो क्या, यहाँ चाहिँ पहिला कुन थियो भने यहाँ कालो थियो क्या, अर्को लाइटवाला। अहिले चाहिँ कुन छ देखाउनु त, सेतो कस्तो हुन्छ नि साथी, सेतो ठिकै हुन्छ जस्तो लाग्यो, तर होस् न यहीँ टालिदिन्छु ल, किनभने यसको यहाँ पनि छ कि, यसले गर्दा उयो पनि हुनसक्छ नि त है। ल यो फिनिसिङ भयो यहाँ चाहिँ, अब एकदम यो धराप छ क्या, यो धराप चाहिँ होस्। ल अब चाहिँ काम हुन्छ गाइस। गाइस यता त अब स्क्र्याचहरू पनि छ नि त होइन, अनि यता स्क्रुको भागहरू पनि छ, नराम्रो देखिन्छ भनेर चाहिँ यता पनि टालेको, ठिक लाग्यो होइन, कालो दामी लाग्यो जस्तो छ। पहिला चाहिँ अर्कै थियो क्या उकाइदिएको। ल अझ टाल्ने कार्यक्रम हुँदैछ। अब यता वल्लोपट्टिको भाग छ बाँकी है। ल गाइस रेडी भयो है। अनि यसको नम्बर प्लेट पनि लेख्न लाग्यो यहाँ, तर नम्बर प्लेट चाहिँ अब एकैचोटि तल गएर हाल्ने भयो, किनभने यसको नटहरू मिलेको छैन। सो मैले यहाँ बोकिरहेको छु। अहिले त बवाल देखिरहेको छ मिटर, हेर्नु साथीहरू कस्तो बवाल देखिरहेको छ होइन, अगाडि टाउको छैन यस्तो छ, सो बवाल देखिरहेको छ नि त। अब चाहिँ म जाँदैछु साथीहरू है, अब चाहिँ म यहाँको अगाडिको नम्बर प्लेटहरू सबै सेट गर्छु होइन। अनि त्यो साथीहरू आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई है, मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्दैछ होइन। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब हान्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay bye bye.